Camera roll action.
सबैजनालाई मेरो तर्फबाट नमस्कार। हामी त लगभग 12-13 जना थियौँ होइन। अब 12-13 जना भए पनि अहिले रातको 9 बजेको बेला चाहिँ हामी जम्मा 5 जना मात्रै यहाँ उपस्थित भएका छौँ र हाम्रो क्यामेराम्यान हुनुहुन्छ होइन, 6 जना हुनुहुन्छ।
क्यामराम्यान सरसहित छजना।
अरूको सिनहरू सिद्धेर हामीले उहाँहरूलाई पठाइसकेका छौँ। हामीले चाहिँ आजको दिनलाई चाहिँ एकदमै एउटा होइन यादगार दिन बनाएर काम गऱ्यौँ। गर्मी पनि त्यस्तै भयो, सबैजनाले साथ सपोर्ट दिनुभयो होइन। आमाले यत्रो सहयोग गर्नुभएको छ होइन। अब उहाँकै घरमा बसिरहेको छौँ अहिले, एकदमै खुसी पनि लागेको छ। यस्तै भेटहरू चाहिँ हाम्रो सदा भइराखोस् भन्न चाहन्छु। र अहिले हाम्रो टिममा चाहिँ नयाँ सदस्यको रूपमा हाम्रो सुमित्रा म्याम आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँले पनि राम्रो काम गर्नुभएको छ। आज के कस्तो रह्यो दिन भनेर मैले भन्नभन्दा पनि मैले त केही बाहिरी वातावरण बुझ्न सकेको छैन आज होइन। अब काममै व्यस्त भएको कारणले गर्दाखेरि म आमाबाट अलिकति थोरै भन्छु। आमा के छ आज, कस्तो रह्यो?
होइन, सबै राम्रो लाग्यो, सबैले राम्रो तरिकाले गर्नुभयो होइन। सबैको बोली व्यवहारहरूमा पनि राम्रो बिहेभ देखेँ मैले होइन। सबै कुरा राम्रो लाग्यो। जे होस् आजको सुटिङ जे होस् राम्रै तरिकाले भयो।
धेरै धेरै धन्यवाद आमालाई पनि। ल धेरै धेरै धन्यवाद। सुमित्रा म्याम भन्नुहोस्, हाम्रो यो टिममा कस्तो लाग्यो हजुरलाई? हामी रिलमा जे जे भए पनि हामी रियलमा भनेको अर्कै छौँ होइन। रिलमा हजुर एउटा म्याम हुनुहुन्छ, सम्मान गर्छौँ होइन। अब त्यो आफ्नो तरिका हुन्छ होइन। यहाँनिर अब फेकमा भनेको हरेक कुरा हुन्छ। अब सिन कस्तो होला के होला त्यसमा don't mind कसैले पनि नगर्नु होला होइन। हजुरलाई कस्तो लाग्यो यो टिम आज?
मलाई चाहिँ यो टिम एकदम हँसिलो, रमाइलो, फुर्तिलो लाग्यो र म तपाईँहरूसँग धेरै आभारी छु। मलाई चाहिँ तपाईँहरू सामु म सबैभन्दा कान्छो सदस्य र नयाँ सदस्य भए पनि तपाईँहरूले राम्रो रोलको भूमिका दिनुभयो, त्यसपछि चाहिँ धेरै आभारी छु।
धन्यवाद, thank you so much. हाम्रो हिमाल सरलाई, अब हिमाल सरको बारेमा मैले अलिकति थोरै कुरा गर्न चाहेँ। मैले चाहिँ यो स्क्रिनमा चाहिँ अस्ति हिमाल सरले चाहिँ के भन्नुभएको थियो भनेदेखि सर मेरो चाहिँ नलेख्नु है भन्नुभएको थियो। यो हाम्रो 20 गतेको सुटिङ हो खास, के अरे 20 बजे पहिलाको 13 गतेको सुटिङ हो। उहाँले भन्ने बित्तिकै मैले उहाँको सिनलाई त अब काट्नु पऱ्यो नि त। काटेको कारणले गर्दाखेरि उहाँको सिन आज अलिकति कम आएकोमा मलाई पनि दुःख लागेको छ। किनभने सिन भइसकेको थियो, हुँदा हुँदै पनि मैले अस्ति उहाँलाई आउनुहुन्छ भनेर सोधेर एक दुईवटा प्लस गरेँ होइन। अब हो त्यति बेला गरेँ नि त, उहाँ हुनुहुन्न थियो, त्यो कारणले गर्दा उहाँको आज जम्मा 3वटा भन्दा सिन आएन, कोहीको 4वटा आयो होला होइन।
त्यति बेलाको अहिले गरियो होइन।
त्यो आफ्नो ठाउँमा छ होइन। अब यसको लागि पनि म सरी भन्न चाहन्छु। उहाँ एकदमै राम्रो मिहिनेत गर्नुपर्ने मान्छे होइन, मिहिनेत पनि गर्नुहुन्छ, एकदमै खट्नु पनि हुन्छ उहाँको लागि। अब हुन त हरेक ठाउँमा पनि मैले मिहिनेत मिहिनेत भनेर पनि गरिरहेको हुन्थेँ होइन। अब त्यो कारणले गर्दा पनि उहाँलाई पनि चित्त नदुखोस् भन्न चाहन्छु। हिमाल सर केही छ भन्नु?
होइन, हाम्रो अब आजको एकदम रमाइलो भयो। विशेष गरी हाम्रो क्यामेराम्यान दाईलाई धन्यवाद, अनि तपाईँलाई धन्यवाद, अनि सम्पूर्ण हाम्रो टिमलाई पनि धन्यवाद। मेरो चाहिँ खासै अब गुनासो त कति छन् कति भन्यो भने, तर मसँग चाहिँ अब खुल्ला रूपमा भन्नु भने छैन केही पनि गुनासो, होइन, ट्याक्क छ, रमाइलो छ जिन्दगी, जे होस् म खुसी छु, धन्यवाद।
ल।
त्यसै गरी अब आज एकदमै हाम्रो आदरणीय व्यक्तित्व, हामी सबैको गुरु, एकदमै राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँले धेरै काम गरिसक्नु भएको छ, हामीलाई धेरै समयदेखि साथ दिनुभएको छ। उहाँको साथले नै हामीले यहाँसम्म पुगे जस्तो लाग्न थालिसक्यो कि मलाई चाहिँ, किनभने हौसला बिना कुनै पनि काम हुँदैन। हुन त हाम्रो यो टिमलाई सबैले साथ दिनुभएको छ, तर पनि पुस गर्ने मान्छे भयो भने धेरै राम्रो हुने रहेछ होइन। एकदमै पुस गर्नुभएको छ, मिहिनेत पनि गर्नुभएको छ, हामीले सबैले मिहिनेत गरेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो भीमसेन दाहाल, हाम्रो सिरियलमा चाहिँ हाम्रो एकदमै मिहिनेत गर्ने। केही कुरा भनिदिनु पऱ्यो सर हजुरले।
सर, सर्वप्रथम त मलाई यो अवसर दिएकोमा हजुर स्क्रिप्ट राइटर तथा निर्देशक बिजय ढकाललाई म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि मेरा सम्पूर्ण टिम आदरणीय सम्माननीय, हामी रिलमा चाहिँ बुढाबुढी छौँ तर मेरो आमा समानको होइसिन्छ उहाँलाई नमस्कार। त्यसपछि सबै साथीहरूलाई नमस्कार। म बिहान 5 बजेदेखि उठेर आएको छु। यो कार्यमा हामी सबैले एकदम धेरै मेहनत गरेका छौँ। बिहान 5 बजेदेखि अहिले लगभग रातिको 9:30 बजेसम्म काम गरिरहेका छौँ।
घर पुग्दा 11 बज्छ।
घर पुग्दा 11 बज्छ, खानासाना खाएर सुत्दाखेरि लगभग 1 बज्छ मेरो त, म धुलिखेल पुग्नुपर्छ। हामीले यो सबै मेहनत हाम्रो लागि गरेका होइनौँ। हामीले यो सबै मेहनत हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई मनोरञ्जन दिनको लागि, त्यही पनि विशुद्ध मनोरञ्जन दिनको लागि हामीले यो सब कार्य गरेका छौँ। हामीले खाई नखाई, घाम पानी झरी बादल केही पनि नभनिकन यो कार्य हामीले हजुरहरूलाई नै मनोरञ्जनको लागि गरेका हौँ। त्यसैले हजुरहरूले हाम्रो च्यानल, सर च्यानलको नाम
इन्टरटेनमेन्ट।
हिमचुली इन्टरटेनमेन्टलाई सर्च गरिस्यो, त्यसभन्दा सबैभन्दा पहिला सब्सक्राइब गरिस्यो, बेल आइकन अलमा बजाइस्यो, त्यसपछि हाम्रो भिडियो आएपछि लाइक, जस्ताको तस्तै कमेन्ट अनि मन परेमा सेयर गर्न नभुलिस्यो।
मन परेमा
यति भन्दै मेरा सम्पूर्ण टिमहरू लगायत हाम्रो आदरणीय क्यामेराम्यान सर विक्रम श्रेष्ठलाई पनि धन्यवाद दिँदै आजको मेरो यो सब।